ल ल आऊ आऊ आऊ, ल ल भन भन, तिम्रो बारेमा भन ल, भनिहाल ल।
मेरो नाम असिम परियार हो, म क्याम्पस रोड पस्छु। आज छुट्टी भएर हाम्रो स्कुलको दाइ उस हुनुभएको थियो, बित्नु भएको थियो, त्यही भएर सिजन दाइले भेट्न आएको।
के भएर बित्नु भएको थियो अरे?
खोलामा पौडेर।
तपाईँहरू पनि खोलातिर चाहिँ नजानु होला, एकदम दुःखद खबर भाइले सुनाएँ। म त सुतिरहेको थिएँ, राति सुत्दाखेरि नै ढिलो हुन्छ जहिले पनि, मेरो त्यही नै हो। अनि आएर अनि सिजन दाई सिजन दाई भनेर बोलाइरहेको, अनि सिजन दाइले के दिनुभयो?
स्टिकर जखडको।
मसँग चाहिँ स्टिकर थिएन, अनि मैले यहाँभित्र मेरै भित्तामा टाँसेको थिएँ। अनि भाइ उहाँबाट बिचरा हिँड्दै आएको कि, उहाँ कति लगभग यहाँबाट तिम्रो घर कतानिर अरे?
Campus road.
Campus road भनेपछि यहाँबाट वालिङबाट हाम्रो घरबाट चाहिँ साधनमा जाँदा पो 5-10 मिनट ऊ हिँड्दै एक्लै आएर रहेछ कि, छुट्टी पो रहेछ आज उसको। अनि 4 किलोमिटर, लगभग 4.5 किलोमिटर यो घाममा मलाई भेट्न भनेर हिँड्दै। अनि मैले फेरि उसलाई ख्याल पनि गरेँ कि, अनि उसलाई चाहिँ मैले पहिला पनि देखेको थिएँ। पहिला एकपालि तिमीलाई भेटेको पहिलातिर जाऊँ है, ल एकपालि उतातिर जाऊ है त।
ल
साइकल सानो हजुर हो तिमी नि है यहीँ फोटोमै छौ ल, हेर है यता फोटोमै छौ कि तिमी भ्लगमा भोलि भ्लगमा आउँछौ तिमीहरू सबै है।
फोटो खिच्न म लिएर आउँछु है। जखड ल
अनि ठ्याक्कै याद आइरहेको कि मलाई। ल भन ल, के के हो तिम्रो मनको दुखेसो पोखया? पानी खान्छौ अझै? खाने? ल भन ल, के के कुरा खा तिमीलाई? यो लौ राख।
तारा दाइलाई भेटेको हो, त्यही पनि सानो लालाजीको सपमा।
केमा?
सानो लालाजीको के
ए सानो लालाजी भनेको को त्यो पनि भन्दै फेरि उहाँहरू झुक्किन सक्नुहुन्छ।
सुपर बाइक छ है।
सुबिन दाई, क्रस फायर वालिङ।
सुनिन् दाइ।
अनि अरू?
अनि अर्को कान्छा दाइ,
कान्छा दाई।
मेरो फेभरेट कान्छा दाइ
ए तिम्रो फेभरेट कान्छा दाई के मनपर्छ कान्छा दाईको? ल भन।
उइली।
हुइली। अनि अरू के के मनपर्छ?
अरू भाइस
भाइब्स हो, डेन्जर लाग्छ। हामी सबै ग्रुपमा मनपर्ने तिमीलाई कान्छा दाई हो? ए ल, ए कान्छा दाई र म सबैभन्दा मनपर्ने।
अनि कान्छा दाइ र हजुर।
ए अनि भन अरू के के छ तिम्रो नयाँ खबर? उहाँबाट भेट्न भनेर आए रहेछौ मलाई।
साथीहरूलाई जाम म पनि साइकल लैजान्छु भनेन भनेको थिएँ, म पनि साइकल झिकझिकै जाम भने मानेनन्, म एक्लै हिँड्दै आइदिएँ साइकल नलिएर।
तिमी गोरो मान्छे झन् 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 कालो हुने भयो त्यसरी हिँडेपछि त, यति गोरो मान्छे। मलाई त निन्दाले अघि
हजुरको हाँसो त मलाई लभली मनपर्छ।
मेरो हाँसो के मनपर्छ र त्यस्तो के छ र मेरो हाँसो
गर्नुहुन्छ
हो र?
के अरे ए त्यो हजुरले काली गण्डकी र अनि उस देखाउनु भएको थियो भाइहरूलाई बिस्कुट दिनुभएको थियो के अरे त्यो अस्ति के हो त्यो ब्लग।
ए अँ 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 त्यो अफरोड जाँदाखेरि, राइड जाँदा।
हजुर कान्छा दाई अनि ताला दाई। ताला दाई धन्नै घौटो र मुख नझरेको ढाडामा।
ए कुन कुन भ्लग हेरे हौ त मेरो? सबै हेर्छौ?
ए उता उस सोरेक गएको, बाउथान गएको, इन्डोर रेसको पुरै हेरेँ।
अँ
अनि फेरि राइडहरू गएको, अनि फेरि बुटोलबाट उहाँ हजुरको यस्तो यस्तो नै गएको थियो है, हो त्यो ब्लग पनि हेरेँ।
अँ ए हो।
अनि त्यो बाउथान जानुभएको पनि हेरेँ।
ए ल हिँड, तिमी र म भएर तिमीलाई म आधी बाटोसम्म छोडिदिन्छु, ल हिँड जाऊँ है त।
हुन्छ। अनि 20 के 20 के हुँदा हजुरहरू वहाँ जानुभएको थियो नि त बाउथान के,
कहाँ? ए अँ अँ
त्यो पनि हेरेँ।
हो। अनि अरू के के सबैभन्दा तिमीलाई मेरो फेभरेट भ्लग कुन चाहिँ लाग्छ? फेभरेट
फेभरेट इन्डियन रेसको फर्स्ट हो कि सेकेन्ड दिनमा त दाइको एउटा दाइको उस चाहिँ फर्स्ट दिनमा उस पल्टेको थिएँ एउटा, हजुर गएपछि सेकेन्डमा कस्तो फिल भएको थियो नि इन्डियन रेस गर्दा हजुर?
इन्ड्युरो रेसको? अँ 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 डर लाग्दो रहेछ सुरुमा त हल्का, त्यो कहिले पनि नचलाएको नि त, रेस नखेलेको, हल्का मन आत्ते जस्तो हुँदो रहेछ। अनि हल्का चलाएपछि चाहिँ बेस बस्दो रहेछ।
यस।
अनि फर्स्ट एक्सपिरियन्स पनि थियो नि त, अहिलेसम्म रेसै खेल्ने थिएन, अनि त्यही भएर नलेजै थिएन नि त। अहिले चाहिँ धेरै कुराहरू सिक्न पाइयो भनौँ न।
अनि फेरि हजुरले उस पनि अहिले त त्यो कान्छा दाइ पनि आइसक्नु भएको छ भनेर भन्नुहुन्छ।
अँ
मलाई त पहिला कपाल काटेको कपाल मन पर्थ्यो कि हजुरको।
कसको कपाल मन पर्थ्यो? मेरो लामो कपाल मन पर्थ्यो? पालिदिउँ त।
हजुरले एकपालि मैले पालि बसबाट सिजन दाइ भनेको थिएँ कपाल पाल्ने, अनि हजुरले सुन्नु भएन, क्रस फायरमा हुनुहुन्थ्यो त्यति बेला त।
अँ अँ ए बोलाएको थियौ त्यतिखेर? कस्तो हुन्छ भन्दा बेला बेलामा अब हामी हिँडिन्छ नि त, अनि हिँड्दाखेरि अनि त्यो साउन्डले अनि अब भ्लगमा त म बोलिरहेको हुन्छु, ठ्याक्क कहिलेकाहीँ बोलाएको सुनिन्न के, अनि त्यस्तो भएर त्यो सुनेर नि नसुने जस्तो गरेको होइन कि, त्यो सुनेर पनि ए के अरे सुनेर पनि अरे त्यो ऊ गरेर पनि त्यो थाहा पाइँदैन कि।
त्यो माइकमा बोल्दाखेरि त्यति बेला भ्लगमा हुनुहुन्थेन कि?
हुनुहुन्थेन म भनेपछि त्यो थाहा नपाएर होला नि त, साउन्ड पनि ठुलो हुन्छ त्यो बाइकको। र तिमीलाई मैले कहिले देख्दा त्यस्तो गरेको र?
नै
तिमीले लाइभ हेर्दा मैले त्यस्तो कहिले गरेको ल भन।
नै नै
अनि
हेल्लु हजुरले भन्नुहुन्छ, हेल्लु समीर, अनि अर्को सुशील दाई भन्नुहुन्छ, सुशील दाई भाग्गु, सुशील भाग्गु, अनि फेरि हेल्लु भाग्गु।
बाई के अरे अँ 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 यस्तो गर्मी सानो सानोमा त गर्मी नि हुन्न कि है, तिमीलाई त गर्मी नि भएन होला है। मलाई यति हिँडेको कस्तो गर्मी भइसक्यो हेर त, तिमी आएको भएर म हिँडेको नि, न त म हिँड्दै हिँड्थेन।
हजुरको मामा खोइ त?
मेरो उता अफिस जानुभएछ।
ए बाउ थन त एउटा उस छ है तल रातो अफिस के, जाँदा जाँदै मामा घरबाट हजुरको तलतिर के हो त्यहाँ हो।
कहाँ? अँ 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 हो त्यही हो।
ए
अनि अरू के के हेरेको थियौ त नि भन नि त दाइको बारेमा अरू।
अरू दाइ एकदम राम्रो हुनुहुन्छ, आफूले राखेको स्टिकर पनि मलाई दिनुभयो।
होइन त्यो त तिमी यसरी आयौ, उहाँबाट हिँड्दै आयौ, अनि मलाई पनि माया लाग्यो नि त तिम्रो, अनि त्यही भएर दिएको नि म। तिमी हेर त एक्लै तिम्रो स्ट्रगल नै छुट्टै छ नि त, तिमी मेरो लागि भनेर आयौ नि त, अरूको लागि भनेर आएको होइन नि त। तिमी मलाई मात्रै भेट्न भनेर आएको नि त। त्यसपछि मेरो पनि मन भावुक भयो, म पनि हल्का सेन्टी हुन लाग्यो, हल्का सेन्टिमेन्टल जोडिन लाग्यो, यो गोरो अनुहारमा माया बस्न लाग्यो। ल ल म भ्लग सुरु।
सबै देखेन यसरी सबै देखेन मनदेखि सम्झना छ, सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ म पनि एकदम जक्ख छु गाई,
यस कपी हात दिँदो रहेछ भाइले मेरो। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइस। भाइ मेरो कस्तो छ?
जक्ख।
यस ल है त ल।
त हजुरले मेरो कालु भन्नुहुन्छ है, हजुरले मेरो कालु भन्नुहुन्छ
ल आजको दिनको भ्लगको सुरुवात नै कडा तरिकाले हो। के भन्नुहुन्छ अरे? तिमी पनि गोरे कालो, तिमी गोरे हो कि काले हो ल भन?
क्या दम गरे।
गोरे हो, काले होइन? तिमीलाई काले भनेको मनपर्छ कि मन पर्दैन?
मन पर्दैन, कालु भनेको मनपर्छ, काले भनेको मन पर्दैन।
ए कालु भनेको फेरि मनपर्छ। तिमीलाई कालु भनौँ कि गोरे भनौँ ल?
पहिला कालु भन्नु।
कालु भनौँ कि गोरे भनौँ ल भन?
हजुरको अन्टीको घर छ है?
अँ
ए उसको हेड सर के स्कुलको, हाम्रो पुरामित भवनमा माध्यमिक भवनीमा आउनुभएको थियो।
अँ
अनि
अँ मेरो आन्टी। अँ
त्यो विभिन्न स्कुलको यो साङ्जा जिल्लाभरिको बोलाउनु भएको थियो हाम्रो स्कुलको हेड सरले, दिपक सरले।
अँ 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 अनि बोल्यौ?
अनि त्यहाँ आउनुभएको थियो कि।
बोलेर के भन्यौ त?
हजुर सिजन भ्लग्स दाइको अन्टी हो नि त। भन्नुभयो, हेर्छु भ्लग भन्नुभएको थियो।
अँ
भने स्कुलकै ड्रेसमा थियौँ त्यति बेला।
ए अँ भनेपछि मेरो सबैलाई है, मेरो तिमीलाई होल थाहा छ को कता हुनुहुन्छ के, आन्टीसँग नि बोल्यौ भनेपछि त तिमी त सबै थाहा रहेछ त तिमीलाई होइन?
अनि ट्याक्क
तिम्रो त्यो फर्स्ट पालि के तिमीलाई मैले त्यो सुरुमा देखेको थिएँ नि, त्यो रियाक्सनले गर्दा नै मैले तिमीलाई मेसो पाइसकेको थिएँ कि तिमी आउने बित्तिकै।
बिहेमा हो। अघि 50 रुपियाँ थियो, अहिले 250 दिनुभएको थियो मामाले, मेरो मामाले।
अँ को मामाले? ए अँ
अनि फेरि यताबाट कोकी किनेको थिएँ एउटा, अनि त्यही खाँदै गएको थिएँ कि।
अँ ए हो। के अरे
ए भ्याएकै छैन अहिले।
फ्रुटी दिनु न
पसला छु।
ल। के खान्छौ तिमीले ल भन?
ए पर्दैन पर्दैन
हँ कस्तो पट्दैन हो र भन न के खान्छौ? एउटा फ्रुटी दिनु अनि बिस्कुट खान्छौ? चाउचाउ त नखाऊ, गर्मी छ। एउटा बिस्कुट मलाई भेट्न भनेर आएको भाइ।
कहाँ कहाँ?
ल ल वालिङको। अनि एउटा बिस्कुट पनि दिनु न। ल यति खाऊ है त। अरू केही खान्छौ र?
पर्दैन।
हो हाम्रो दोस्तसँग पनि छुट्टिने बेला आइसक्यो है दोस्त। ल राम्रो। ए ओ निश्चल त वालिङ जान लाग्यो? ल तिमीलाई त म त सुविधै सुविधा नि दाइ तिमी आएपछि त। अब तिमीलाई मैले अब सर र यहाँ भाइको अटोमा हालेर लिएर जान पठाउँछु, हुन्छ?
ल हुन्छ,
सजिलो भयो नि त है। नत्र यत्रो हिँड्दै जानु त तिमीलाई लाग्छ कति 35-40 मिनट त लाग्छ नि, अनि लाग्दैन त?
लाउँछ मामाले हजुरको अन्त।
अनि ल हाम्रो यो गोरे भाइलाई सर्भिसमा ठ्याक्क भाइले भनेको ठाउँ पुऱ्याइदिए है। यता के अरे पुलमा पुऱ्याइदिए पनि हुन्छ, पैसा नलिए योसँग है। ल गोरे भाइ ल छिटै भेटौँला है।
खुसी भयो आज म बिहान बिहान। आजको मेरो मुड नै तिमीले एकदम जोस र जागरको साथ एकदम तल्का दियौ। ल राम्रोसँग जाऊ। कसैलाई कुरेको हो?
अँ, त्यो बाबुलाई।
ए ल बाबु ल।
ल हुन्छ दाइ।
ल फेरि पनि भेट्यौँ है हामीले हाम्रो निश्चल भाइलाई। ल राम्रोसँग जाऊ है त, गएँ म।
जक्खर।
जक्खर ल है त, स्टिकर राम्रोसँग टाँस्ने है त। ए ल भाउजूलाई लिएर आइछ। ल जाऊ भित्र उता कुनातिर जाऊ।
यस्तो गर्मीमा छाता ओढेर नहिँडेर।
होइन त्यो बाबु भेट्न आएको थियो। ल है निश्चल त्यसलाई छोडिदे है ल। अनि बिचरा अनि उहाँदेखि यस्तो गर्मीमा हिँड्दै आएको। सानोमा फेरि त्यति मतलब नि हुन्न, हुन चाहिँ जहाँ पनि पुगिन्छ, म नि जहाँ पनि पुग्थेँ। तर आजको सुरुवात नै भाइले कडा गरिदियो, सब थाहा कि है, सबै भनिदिने कि कस्तो मजा लागिराख्ने कि। खानासाना खाएर फ्रेस भएर फेरि नुहाइधुवाइ गरेर बाबालाई लिएर बाबा अगाडि गइसक्नुपर्छ। वालिङ जाने काम छ दुईजनाको नै, त्यो दुईजना भएर जाँदै बोली फुट्दैन। मोटो भ्लगिङ गर्ने तरिकाले हिँडेको छैन, आनन्द जान्छ। के कस्तो हुन्छ हल्का फुल्का म टुच्च टुच्च तपाईँहरूलाई देखाउनेवाला नै छु। यस्तै छ। आजको दिन चाहिँ त्यस्तै त्यस्तै पर्यो। म चाहिँ घरमा आएँ अनि अहिले चाहिँ टाइम भएको छ 7:30, 7:30 बजिसकेको छ। अनि आएर लास्टै गर्मी भएको थियो, किनकि आज चाहिँ अलि मलाई बढी गर्मी भयो। अनि आएर नुहाइधुवाइ गरेँ। अनि आज बाबा र म गएको थियौँ, अनि धेरै कामहरू थियो कि, अनि त्यही भएर त्यस्तै त्यस्तै भयो। अनि आजको भ्लग चाहिँ अब जे जस्तो भइरहेको छ त्यही नै अब देखाइरहेको छु, के कस्तो लागिरहेको छ त्यो पनि भन्न नबिर्सिनु होला। अनि यस्तै नै छ, पहिला जस्तो हुन्छु भनेर पनि अलिक गाह्रो कि, अलिक टाइम निकाल्नै गाह्रो भइरहेको छ कि अहिलेको टाइममा। रियल भन्दाखेरि अलि छुट्टै कुराहरू हुँदैछ, त्यो कुरा पनि भोलिको दिनमा भयो भने म तपाईँहरूलाई भन्नेवाला नै छु। अब नहुँदैन के कुरा गर्ने, ठुलो बढाइ चढाइ धेरै कुराहरू गरे जस्तो हुन्छ। भयो भने म भन्छु नि, हामी अब सँगै त छौँ। अब गाह्रो नमानिदिनु होला, भ्लग यति भए पनि के कस्तो लागेको छ कमेन्टमा भन्न नबिर्सिनु होला। आजको मुड चाहिँ भाइले एकदम कडा बनायो, सबै कुराहरू पहिलाको कुराहरू आफूलाई सुन्दा नि क्या मजा लाग्यो कि। अनि भ्लग के कस्तो लागिरहेको छ कमेन्टमा भन्न नबिर्सिनु होला। आफ्नो ख्याल राख्नुहोस्। Bye bye.